ल यति बेला चाहिँ भने हामी चेन्जिङ नेपालको स्टलमा आइपुगेका छौँ, जुन चाहिँ चितवन महोत्सव पुस 25 गतेदेखि माघ 10 गतेसम्म सञ्चालन हुन गइरहेछ र यहाँ चाहिँ के के छ आकर्षण भन्ने विषयहरूको बारेमा जानकारी राख्ने क्रममा यति बेला भने हामी चेन्जिङ नेपालको स्टलमा आइपुगेका छौँ र यहाँ निकै ठुलो आकर्षण पनि रहेको छ र भिडभाड पनि उत्तिकै रहेको छ र अलिकति खाली भएको टाइममा हामीले केही कुराहरू बुझ्न गइरहेछौँ र केही जानकारी दिनको लागि हाम्रो बिचमा सर हुनुहुन्छ, मुकुन्द सर। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
नमस्कार सर, हामीले चाहिँ अब सदा चाहिँ पहिले पनि चाहिँ चितवन महोत्सवलाई हामीले चाहिँ मेसिनको एउटा चाहिँ टार्गेट बनाउने, स्टल बनाउने र त्यसबाट चाहिँ मान्छेहरूलाई चाहिँ मेसिनहरू हाम्रो बारेमा यो यो छन् भनेर जानकारी गराउने क्रममा यसपालि पनि हामीले यहाँ चितवन महोत्सवमा चाहिँ मेसिनहरूको स्टल राखेका छौँ होइन।
हजुर, के के छ यसो सर र हाम्रो दर्शकहरूको लागि बताइदिनु न सर।
विभिन्न साइजका विभिन्न थरीका, जस्तै सर यो चाहिँ paper plate machine, paper plate र सालको पातको दुना टपरी बनाउने मेसिन हो। यो चाहिँ अटोमेटिक, सेमी अटोमेटिक, म्यानुअल सबै किसिमकोमा उपलब्ध छ।
हजुर,
अब यो यसका विभिन्न साइजहरू, डाईहरू चाहिँ चेन्ज गरेर तपाईँले चाहिँ आफ्नो व्यवसायलाई अगाडि बढाउन सक्नुहुन्छ। यो चाहिँ सेमी अटोमेटिक सालको पातको दुना टपरी बनाउने मेसिन हो। यहाँ चाहिँ पानीले भिजेको कारणले गर्दा यो अलि लतक्क भएको देखिन्छ, तर चटक्क परेका विभिन्न साइजका दुना टपरी बनाएर चाहिँ तपाईँहरूले चाहिँ आफ्नो व्यवसाय सञ्चालन गर्न सक्नुहुन्छ। साथै यो चाहिँ कम्बाइन्ड राइस मिलमा चाहिँ घर घरमा उत्पादन गर्न मिल्ने 100 केजी क्षमताको बटरफ्लाई राइस मिल भन्छन्। यसमा पनि तपाईँको विभिन्न साइजका चाहिँ राइस मिलहरू हुन्छन्, नर्मल राइस मिल र बटरफ्लाई राइस मिल होइन, विभिन्न साइजका चाहिँ मेसिनहरू हामीसँग उपलब्ध छन्। त्यस्तै यो चाहिँ फ्लोर मेसिन तपाईँको डबल च्याम्बर पल्भलाइजर हो। यसले चाहिँ पिठोहरू पिस्ने काम गर्छ र विभिन्न साइजका जालीहरू राखेर तपाईँले मसिनो खस्रो गरेर चाहिँ यो मेसिनबाट चाहिँ पिठो पिस्ने व्यवसाय अथवा गाउँघरमा आफ्नो एरियामा सानो व्यवसाय सुरुवात गर्न सक्नुहुन्छ। साथै यहाँ देख्न सक्नुहुन्छ यो बोन स कटर मेसिन, यसले चाहिँ हड्डीसहितको मासुलाई काट्ने काम गर्छ र जुन चाहिँ हाम्रो चाहिँ दसैँ लगायत ठुल्ठुला मिट मार्टहरूलाई आवश्यक पर्ने मेसिन हो यो। यसले चाहिँ हड्डीलाई सजिलै यसले काट्ने हुनाले गर्दाखेरि चाहिँ यो चाहिँ एकदमै लोकप्रिय छ। अर्को यहाँ मेसिन हेर्दै जाँदाखेरि यो चाहिँ डो मिक्सर मेसिन हो। पिठो मुछ्नको लागि सानो चटक्क परेको सानो होटल रेस्टुरेन्टको लागि पनि मिल्ने र व्यावसायिक रूपमा यसकै ठुलो साइजको लिएर अरू मेसिनहरू लिएर पनि तपाईँको पिठो मुछेर मोमो अथवा तपाईँको अन्य प्रडक्टहरू गर्नको लागि पिठो मुछ्नलाई एकदमै उपयोगी मेसिन हो। अर्को तपाईँले यहाँ देख्न सक्नुहुन्छ चिकन सोर्मा मेसिन। चिकन सोर्मा भनेको चाहिँ अब यो खाडी मुलुकमा अरबियन देशहरूमा धेरै फेमस हुन्छ। यो चाहिँ नेपालमा पनि अहिले हाम्रो विदेशी साथीहरू फर्केर आउने र यहाँ व्यवसाय चाहिँ सोर्माको व्यवसाय गर्ने पनि निकै बढ्नु भएको छ। यसमा चाहिँ चिकन हालेर तपाईँको यसबाट हिटिङ भएर बिस्तारै रोलिङ भएर पाक्ने काम गर्छ र यसको पनि विभिन्न साइजहरू उपलब्ध हुन्छ। त्यस्तै गरी तपाईँले यहाँ पपकर्न मेसिन देख्न सक्नुहुन्छ। मकै भुट्नको लागि, मकैको फुला बनाउनको लागि चाहिँ यो पपकर्न मेसिन हो होइन। यसले चाहिँ तपाईँको पपकर्न बनाएर पनि चाहिँ व्यापार व्यवसाय सुरुवात गर्न सकिन्छ। त्यस्तै तपाईँ यहाँ देख्न सक्नुहुन्छ राइस मिल मेसिन, यो चाहिँ 6N70 Pro Max भन्ने मोडल हो। यसका पनि विभिन्न मोडलहरू हुन्छन्, 6N70, 6N70 Pro, 6N70 Pro Max। यसले चाहिँ लगभग 300 देखि 450 केजी पर आवर चाहिँ धान कुटाएर कुट्ने काम गर्छ। साथै यसमा चाहिँ सबभन्दा बढी उपयोगी के छ भने यो कन्भेयर अहिले हामीले यहाँ सेट गरेका छैनौँ, यहाँ बट्टा पनि छ होइन। यो कन्भेयर मार्फत चाहिँ तपाईँले त्यहाँ धान खनाइदिएपछि उसले आफ्नो अड्कलमा माथि झारिदिन्छ। साथै यसमा चाहिँ तपाईँको पराल ढुङ्गाहरू जति पनि ठुला साइजका छन् त्यसलाई चाहिँ छानेर चाहिँ धान कुट्ने काम गर्छ र यो एकदम उपयोगी पनि छ, जसले पनि चलाउन सक्ने खालको मेसिन हो। त्यस्तै यहाँ सानो मेसिन अर्को छ, यहाँ मौसमी जुसर मेसिन। मौसमी जुसर सानो फ्रुट पसल अथवा तपाईँको आफ्नो होम प्रयोजनको लागि पनि यो राखेर चाहिँ तपाईँको विभिन्न फ्रुटहरूको जुसहरू निकाल्न सक्नुहुन्छ। साथै यहाँ अर्को देख्न सकिन्छ oil press machine. Oil press मेसिनका विभिन्न साइजहरू हुन्छन्, त्यो मध्ये यो चाहिँ तपाईँको 85 मोडल हो, ZX 85 model हो। यसले चाहिँ लगभग तपाईँको घन्टामा 60 देखि 80 केजी वान टाइममा चाहिँ तोरी पेल्ने काम गर्छ। साथै यसको अरू अरू मोडल तपाईँको 95, अनि 105 मोडलहरूले चाहिँ तपाईँको क्यापेसिटी अलिक बढी गर्ने काम गर्छ र यो गाउँघरमा एकदमै फेमस छ। पहिलेको इन्डियन मेसिनभन्दा यो अहिले आएको स्क्रु सिस्टमको मेसिनले चाहिँ तेलको पनि 1-2% बढी निकाल्ने र कम समयमा चाहिँ तेल निकाल्ने काम गर्छ। त्यस्तै यहाँ अर्को मेसिन देख्न सक्नुहुन्छ, सुगर क्यान जुसर, जुन उखुको जुस निकाल्नको लागि पोर्टेबल पनि छ। यो गुडेर पनि जता सार्न पनि मिल्छ। तपाईँले यहाँबाट उखु हालिदिइसकेपछि लगभग वान टाइममा तपाईँको एकैचोटिमा चाहिँ अलि यो कस्ने सिस्टम छ। अब यसलाई ठिक्क कस्यो भनेदेखि एकैचोटिमा चाहिँ तपाईँको जुस निकालेर सुगर क्यानको जुस निकालिदिने काम गर्छ। र अलि तपाईँले आफ्नो मेसिनलाई चाहिँ दुईचोटि दोहोऱ्याएर पनि, थोरै कसेर दुईचोटि दोहोऱ्याएर पनि अलि टिकाउ बनाउन पनि सकिन्छ। जति कसो त्यसको रोलर कसिने हुनाले त्यही अनुसार आफ्नो युज अनुसार चाहिँ प्रयोग गर्न सकिन्छ। त्यस्तै अब यहाँ पोट्याटो चिप्स मेसिन को चाहिँ एउटा पोट्याटो पिलर मेसिन छ। यो यसले चाहिँ आलु तास्ने र त्यसपछि पोट्याटो स्लाइसर मेसिन भयो, अनि त्यसपछि अरू फ्रायर मेसिनहरू लगाएर सामान्य चाहिँ पोट्याटो चिप्स, घरेलु पोट्याटो चिप्स बनाएर पनि बिक्री वितरण गर्न सकिन्छ। साथै यो पोट्याटो पिलर चाहिँ ठुल्ठुलो भोजहरू, भण्डारा लगाउने अनि विभिन्न होटलहरूमा पनि आलु तास्ने झन्झटलाई चाहिँ मुक्त गरिदिन्छ। यसले चाहिँ यहाँ सर आलु हालिदिइसकेपछि यसले 5 मिनटमा लगभग आलुलाई तासिसक्छ र यो चाहिँ 5 केजी, 10 केजी, 15 केजी, 20 केजी आफ्नो आवश्यकता अनुसार लिन सकिन्छ। साथै यहाँ अर्को तपाईँलाई देख्न सक्नुहुन्छ मोमो ऱ्यापर मेसिन। नेपालमादेखि लिएर विश्वमा नेपाली फुड भनेर चिनिएको मोमोलाई चाहिँ रोटी बेल्नलाई चाहिँ धेरै समय लाग्ने हुनाले यो मेसिनमा तपाईँले पिठो मुछेर यहाँबाट हालिदिइसकेपछि सर र आफ्नो साइजको डाईहरू लगाएर यसको डाईहरू हुन्छ, यो आफ्नो साइजको चाहिँ कति ग्रामको र कति थिकनेस भएको डाई लगाउने हो, आफ्नो रोटी कति साइजको छ त्यही अनुसार हामीले यहाँहरूलाई डाई उपलब्ध गराउँछौँ। अनि त्योबाट चाहिँ यहाँले यो 1 मिनटमा लगभग 40 देखि 45 पिस रोटी बनाएर मोमो व्यवसाय चाहिँ सुरुवात गर्न सकिन्छ। यो एकदमै पोर्टेबल पनि छ, जहाँ राख्न पनि सकिन्छ, धेरै ठाउँ पनि खाँदैन। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ यो ब्यान्ड सिलर, विभिन्न प्याकेजिङ, अहिले चाहिँ आकर्षक प्याकेटहरू बनाएर विभिन्न प्रडक्टहरूलाई चाहिँ यसले सिल गरेर चाहिँ आफ्नो व्यवसायलाई अगाडि बढाउन सकिन्छ। त्यस्तै यहाँ तपाईँ अर्को देख्न सक्नुहुन्छ किमा बनाउने मेसिन। किमा बनाउन लागि यसको साइज साइजको मेसिनहरू उपलब्ध छ। यो चाहिँ HR12 MT मोडलको मेसिन हो। यसले चाहिँ तपाईँको लगभग घन्टामा 200 केजीको किमा बनाउँछ। अब योबाट पनि तपाईँले चाहिँ आफ्नो व्यवसायलाई अगाडि बढाउन सक्नुहुन्छ। त्यस्तै यहाँ अर्को देख्न सक्नुहुन्छ अहिले नेपालमा एकदमै फेमस भएको फ्रेन्च फ्राई, जुन फ्रेन्च फ्राई छ, यो मेसिनबाट चाहिँ फ्रेन्च फ्राई कटिङ गरेर अनि यसको प्रोसेस गरेर चाहिँ आफ्नो होटल अथवा व्यावसायिक रूपमा चाहिँ यसको प्रयोग गर्न सकिन्छ। साथै यहाँ देखाइदिनु होला डिहाइड्रेटर मेसिन। यो चाहिँ तपाईँको विभिन्न फलफुल, फ्रुटहरूदेखि लिएर भेजिटेबल अनि तपाईँको मिटहरूलाई ड्राई गर्नको लागि चाहिँ एकदमै उपयोगी छ, एकदमै सजिलो पनि छ। र अनि यो अब विभिन्न साइजमा 20 ट्रे, 40 ट्रे, 10 ट्रे, 60 ट्रेदेखि लिएर आफ्नो कति क्षमताको चाहिने हो त्यो अनुसारको चाहिँ यो पनि उपलब्ध छ हामीसँग। त्यस्तै यहाँ पोट्याटो स्लाइसर मेसिन छ। पोट्याटो स्लाइसरले चाहिँ तपाईँको चिप्स बनाउनको लागि चाहिँ विभिन्न साइजको डाईहरू हालेर यसमा तिनवटा डाईहरू उपलब्ध हुन्छ। एउटा प्लेन डाई, एउटा तपाईँको भुजुरी टाइपको डाई र अर्को तपाईँको जिगज्याग कटिङ गर्ने डाई हुन्छ। जुन पोट्याटो पिलरबाट तपाईँले चिप्स बनाउनको लागि आलु तासिसकेपछि यो मेसिनमा हालिदिनु भयो भने यसले स्लाइस गरेर निकालिदिने काम गर्छ र तपाईँले त्यसलाई फ्राई गरेर प्याकेजिङ गरेर चाहिँ व्यवसाय सुरुवात गर्न सकिन्छ। त्यस्तै यहाँ अहिले बजारमा देखिने यस्तो जुन पफ भन्छ, यस्तो तपाईँको यो मोटो मोटो ढुङ्ग्री टाइपको र यसको विभिन्न 8-9 थरीको चाहिँ प्रडक्ट निकाल्ने यो मेसिन हो। यो मकैको फुलाबाट चाहिँ यो निकाल्न सकिन्छ। यहाँ मोटर लाग्छ र यसमा बेल्ट पुल्ली लगाएर यहाँ तपाईँको सानो हुपर हुन्छ, हुपरबाट त्यो च्याख्लालाई मकैको च्याख्ला अथवा चामल मिसाएर चाहिँ तपाईँले यसबाट यस्तो यस्तो विभिन्न 8-9 थरीको प्रडक्टहरू निकाल्न सक्नुहुन्छ। स्टलमा सबै मेसिन ल्याएर राख्ने सम्भव नहुनाले यहाँले हाम्रो प्रडक्टहरूको बारेमा जानकारी लिन चाहनुभयो भने www.changingnepal.com.np मा गएर पनि हेर्न सक्नुहुन्छ। साथै यहाँले चाहिँ गुगलमा सर्च गर्दा पनि विभिन्न प्रडक्टहरू आउँछन्। युट्युबमा पनि चेन्जिङ नेपालबाट विभिन्न मेसिनहरूको डिटेल्स देख्न सक्नुहुन्छ। साथै जानकारी केन्द्र बाट यूट्युब च्यानल मार्फत पनि हाम्रो सम्पूर्ण मेसिनहरूको चाहिँ जानकारीमूलक भिडियोहरू आउने हुनाले त्यहाँ पनि हेर्न सक्नुहुन्छ र त्यसको प्राइसहरू चाहिँ यहाँले बुझेर आफ्नो व्यवसायलाई सुरुवात गर्न सक्नुहुन्छ। हामीले चाहिँ विगत 5-6 वर्षदेखि विभिन्न मेसिनहरू आयात गरेर व्यवसाय के गर्न चाहने त्यो अनुसारको मेसिनहरू आयात गरेर मान्छेलाई चाहिँ आफ्नो ठाउँमा पठाइदिएर डेलिभरी गरिदिएर, डेलिभरी भन्नाले हाम्रो काठमाडौँमा अनि विराटनगरमा, पोखरामा अनि बुटवलमा ब्रान्च भएको हुनाले त्यहाँ गएर पनि विभिन्न मेसिनहरू लिएर चाहिँ व्यवसाय गर्न सुरुवात गर्न सक्नुहुन्छ।